मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ यहाँहरूको विरोध चाहिँ
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारवाहीहरू अगाडि बढ्नेछन्।
हर्क
होइन भने त्योभन्दा ठुलो विषय त्यो बजेटको विषय के को विषय हुनसक्छ
संसद अवरोध जारी रहन्छ त्यसो भए होइन?
साङपाङसँग डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खासमा?
रहन्छ। त्यस्तो त म भन्दिनँ। म
सरकारको प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि सस्मित पोखरेल, के भन्नुहुन्छ?
कस्तो
त्यो अर्कै
मान्यज्यू, जस्तो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भनिराख्नु भएको थियो, तर जवाब दिएपछि नि समस्या पो आयो, के भन्नुहुन्छ?
एउटा गीत मैले
होइन मान्यज्यू, सरकारका प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु भने अलिकति बङ्ग्याउनु भएको जस्तो भएन त्यो?
को कुरा कारणले गर्दा होइन। प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने
मान्यज्यू, अब तपाईँ 2-3 दिनको ग्यापपछि सदनमा आउनुभयो, निर्वाचन क्षेत्रतिर हुनुहुन्थ्यो, प्रधानमन्त्रीको जवाफमा पनि यहाँ त्यो दिन चाहिँ उपस्थित हुनुहुन्थेन।
यो मोटो छ क्या, लास्टै मोटो छ।
त्यो पछिको संसद बैठकमा आज सम्बोधन पनि गर्नुभयो यहाँले। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा त हजुरले लेखिरहनु भएको छ होइन, त्यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
हो, त्यो सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको छ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो।
त्यो नलाउनु माइक।
र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। सदन
माफी मागेर मात्रै त्यो बोलीको बोली फिर्ता आउला त?
माफी माग्नुपर्छ उहाँले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
अब उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो
अब फेरि अब हो त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
बोलेको चिज। भोलि भारतले दावा गर्ला तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको थियो भनेर के भन्ला, कसो भन्ला,
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
यो
कुन नियतले उहाँले बोल्नुभयो होला अध्यक्षज्यू?
त्यही भनेर भएन नि।
उहाँले
हजुर,
बोलीले बोल्दैन होला।
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के होस्, नियति बोल्ने नै भन्ने
तपाईँको बुझाइमा के
मलाई
होला
थियो होला उहाँको?
नियत अब
कि चिप्लिनु भयो होला कि।
प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म पनि चिप्लिनु पाउँदिनँ यहाँ भने।
सरकार हजुर
अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा घर गएको बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, बोल्नु भएछ।
हजुर अचानक भयो। हो हो
फेरि तपाईँ बाहिर
सायद हाम्रो
एकछिन,
गयो बेला
रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ।
हो
विभिन्न कुराहरू छ थुप्रै।
सरकारको प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि सस्मित पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नुभयो भन्ने कुरा गर्नुभयो।
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन, मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
हो
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ यहाँहरूको विरोध चाहिँ।
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारवाहीहरू अगाडि बढ्नेछन्।
हर्क
होइन भने त्योभन्दा ठुलो विषय त्यो बजेटको विषय के को विषय हुनसक्छ
संसद अवरोध जारी रहन्छ त्यसो भए होइन?
साङपाङसँग डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खासमा?
रहन्छ। त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त म मेरो रहन्छ।
मेरो रहन्छ प्रश्न।
अध्यक्ष एउटा राखेँ मैले, राष्ट्रपतिका पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो हो, त्यो कुरा देखियो के,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है त। हो, त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्द जस्तो बन्यो, विरोधका बिच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
हो हो हो, त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
त्यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त,
किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्ने सम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ।
प्रधानमन्त्रीले गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन, उहाँले सच्याउनु पर्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्नु मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त, सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा।
अब हेर्नु त, विपक्षीको विरोधलाई गर्दाखेरि यति धेरै दिन संसद अब अवरुद्ध भयो, अब पनि स्थगित भइरहेको छ।
हो हो, यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल र देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा।
अब राष्ट्रसभाको सभापति भारतमा हुन्छ यति बेला, उहाँले यो विषयमा कुरा उठाउनु होला जस्तो लाग्छ?
उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उठाउनुपर्छ।
त्यो केही छ?
मान्यज्यू, जस्तो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्छ भनिराख्नु भएको थियो, तर जवाफ दिएपछि नि समस्या पो आयो, के भन्नुहुन्छ?
एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हजुर,
हस् हस् हस्
त्यो गीत गाइदिनु नि त यहाँ।
है गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु, फेसबुकै हो, सदन सदन।
हस्।
होइन, माफी मागेर मात्रै पुग्छ कि राजीनामा दिनुपर्छ उहाँले?
उहाँले माफी माग्नुपर्छ सुरुमा, त्यसपछि अरू कुराहरू आउँछ।
हो, ए हस्, ल ल।
ल हस्, धन्यवाद।
प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन।
यो कविन्द्र बुर्लाकोटी
3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ।
लागिहाल्नु।
यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैछ, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय के हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत हुनुहुन्छ कविन्द्र बुर्लाकोटी। अब यति बेला कविन्द्र बुर्लाकोटीज्यू बोल्दै हुनुहुन्छ।
धन्यवाद छ। अब यो आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ, करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ होइन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ। र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ।
यो प्रतिनिधि सभामै पनि विपक्षी दलहरूले रासपाको धारणा के हो सीमा विवाद सम्बन्धी भनेर उठाउनु भयो।
अनि यो अब जस्तो
यसमा रासपा आफैले चाहिँ सरकारको धारणा त प्रधानमन्त्रीबाट आयो, उहाँले प्रश्न गर्नुहोला, पार्टीले चाहिँ केही धारणा तय गर्छ? तपाईँहरूको बिचमा छलफल भएको छ, बिचमा सचिवालय बैठक पनि थियो यहाँहरूको।
होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन, पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलिक छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट आइ नै हाल्छ।
यो रिभर्स कूटनीति पनि हो भन्न मिल्यो।
र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के हो भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जे भन्नुभयो नि, अब प्रधानमन्त्रीले बोल्नुभएको शब्दको चाहिँ प्रमाण देखाउने हो कि अब त्यो शब्द फिर्ता लिने हो कि के गर्ने हो सरकारले चाहिँ?
होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। अब
मानिलियो एउटा मैले एउटा राखिहालेँ, प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ राष्ट्रहित विपरीत छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले आएर चाहिँ संसदमा माफी माग्नुपर्छ, तब मात्र संसद चल्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेको छ।
राष्ट्रघाती छ।
यहाँ यसमा सरकारको धारणा के, यहाँको धारणा के हो?
होइन, यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ, त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ।
प्रधानमन्त्री आउनु पर्यो।
त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन, त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै हजुरलाई जस्तो यति बेला चाहिँ रवि लामिछाने पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, बीजेपी मुख्यालयमा ऐतिहासिक स्वागत पनि भयो सत्तारूढ दलको सभापतिको रूपमा।
राष्ट्रहित भन्दा मानिलियो
प्रधानमन्त्री यता प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँको भारत भ्रमण पनि भयो। यो सँगसँगै सीमा विवादलाई सल्टाउनको लागि भारतीय संस्थापनसँग पनि अब केही कुराहरू हुन सक्छ सभापतिको तहबाट पार्टी पार्टीको बिचमा।
त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ।
भारतीय प्रधानमन्त्रीसँग यसो भेटघाट गर्ने के अहिलेसम्म कार्यसूची तयारी केही भएको छ?
यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुनसक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिरहेको।
अब अन्तिममा मेरो एउटा छ, जस्तो प्रधानमन्त्री संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ जो भन्नुभयो नि, यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ के लागिरहेको छ, ठिकै भन्नुभयो कि
हवस्, धन्यवाद यहाँलाई।
होइन, यसमा त मैले अघि भनिसकेँ, यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ।
गलत भन्नुभयो भनेर भन्ने छ? सिधा जवाब।
बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्सो सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि
होइन मान्यज्यू, सरकार प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु भने अलिकति बङ्ग्याउनु भएको जस्तो भएन त्यो।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्। त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ होइन।
कतै भारतसँग न्यु खोज्न चाहिँ त्यो सीमा विवादको कुरा ल्यायो हो कि भन्ने पनि छ क्या।
त्यो एउटा अब होइन, त्यतातर्फ नजाउँ।
अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ। धेरै धन्यवाद छ। सभापति नै बन्नुहुन्छ।
उसकै शिरमा तपाईँले त्यो बन्दुक त्यसै दिनुहोस्। म यो देश नेपाल कसैले पनि आक्रमण गरेको हेर्न चाहन्न, चाहे इन्डिया होस् चाहे चाइना होस्, हाम्रो भूमिमा कसै पनि प्रहरीहरूको त्यो बाह्य प्रहरीहरूको लट्ठी चार्ज हामी नेपालीहरू सहँदैनौँ। म अनुरोध गर्न चाहन्छु, यसरी जति पनि विरोध सभा भइरहेको छ, एक होइन दुई होइन, 1000 होइन 2000 होइन, लाखौँको सङ्ख्यामा हामी देश रक्षाको निम्ति उपस्थित हुनेछौँ। सम्पूर्ण पत्रकार मित्रहरूमा यो खेलाजीको विषय होइन, सबै पत्रकार साथीहरूको यो विषयमा क्यामेरा तेर्सियोस्, यो विषयमा प्रश्न गरियोस्। हरेक जति पनि अहिले संसदमा ती ढ्याप ढ्याप बनाउने सांसदजीहरूलाई एक एक प्रश्न गर्नुहोस्। तपाईँ के को निम्ति समर्थन गर्नुभयो, के को लागि समर्थन गर्नुभयो? के तपाईँ नेपाल बेचेको हेर्नको निम्ति तपाईँलाई यो 3 करोड नेपालीले भोट हालेका हुन्? सबै पार्टीहरू छोडेर तपाईँले नयाँ पार्टीलाई जिताउँदै गर्दा के तपाईँले यही उपद्रव काम गर्नको निम्ति तपाईँलाई नेपाली जनताले जिताएका हुन्? म अनुरोध गर्न चाहन्छु, जसरी उहाँले रोस्टममा बोलेर एकदमै साधारण तरिकाले एउटा विधि र विधिको मिचेर उहाँले सरल जवाफ दिनुभएको छ। म अनुरोध गर्न चाहन्छु, यो सडकबाटै तपाईँले आफ्नो बोली सुधार्नुहोस्, त्यही ठाउँमा रोस्टमै गएर तपाईँले आफ्नो बोली फिर्ता लिनुहोस्, ताकि आउँदा दिनहरूमा बन्ने प्रधानमन्त्रीज्यूहरूले यो बोल्न आँट नगरोस्। म यही अनुरोध गर्न चाहन्छु। र यसरी उपस्थित हुने सम्पूर्ण श्रमदाता लगायत अरू पार्टीको व्यक्तिहरूलाई पनि आउन अनुरोध गर्दछु। यो जारी रहनेछ जबसम्म तपाईँले सदनमा गएर आफूले त्यो बोली फिर्ता लिनुहुने छैन। नेपाल कसैको पनि गुलामी भएको अवस्था छैन अहिलेसम्म, चाहे अङ्ग्रेज होस् चाहे जोसुकै होस्, हामी लड्न तयार छौँ, हाम्रो देशको निम्ति जीवन दिन तयार छौँ, बलिदान दिन तयार छौँ, तर हाम्रो भूमि कसैलाई मिच्ने दिने छैन र उहाँहरूको भूमि पनि हामीलाई चाहिएको छैन। हामी विकास गर्न सक्छौँ। विकास नभयो भन्दैमा हिजो हामीले हेर्दै थियौँ, खगेन्द्र सुनारजीले उहाँले भन्दै हुनुहुन्थ्यो इन्डिया भएन भने नेपाली भोकै मर्छ रे। ए बाबा, तपाईँले के सोच्नु भएको छ? के हामी अहिलेसम्म इन्डियाले हामीलाई पालेको हो? ल भन्नुहोस् तपाईँहरू, के हामीलाई इन्डियाले खुवाएको हो नेपालीहरूलाई? हिजोको दिनमा त हामी नेपालीले उल्टो इन्डियालाई कति सहयोग गरेका थियौँ। केही गद्दार नेताहरूले गर्दाखेरि अहिले यो अवस्था आएको छ कि हरेक व्यक्ति विदेशिनु परेको छ, नेपाल गरिब देश भनेर चिनिनु परेको छ। तर प्राकृतिक रूपमा अझै पनि विश्वमा दोस्रो जलस्रोतमा धनी देश हाम्रो नेपाल। हिमाल हेर्न चाहन्छौँ भने, पहाड हेर्न चाहन्छौँ भने यति प्रकृतिले सुन्दर यो देशलाई तपाईँहरूले खोक्रो बनाएको अवस्थामा अब त नयाँ सांसदजीहरूले, नयाँ सरकारले विकासको कुरा गर्ला, रोजगारको कुरा गर्ला, नेपाललाई समृद्धिको तर्फ लैजाला भन्दा त अझै नेपाल गरिब छ रे, नेपाललाई बाहिरी शक्तिले पालेको रे। ए बाबा, म विशेष अनुरोध गर्न चाहन्छु ती नजायज ती सांसदहरूलाई, तपाईँलाई के इन्डियाले पालेको जस्तो लाग्छ? हामी आफै स्वाभिमानी हौँ, हामी आफै दुःख गर्न चाहन्छौँ, हामी आफै दुःख गर्न सक्ने व्यक्तिहरू हौँ। तपाईँले रोजगारको अवसर मात्र दिनुहोस् न। हामी 65, 60, 65 डिग्रीको विदेशमा घाममा गल्फमा काम गर्नुभन्दा त हामी हाम्रै देशमा काम गर्न चाहन्छौँ नि। तर श्रमको महत्त्व, श्रमको मूल्य मात्र तपाईँले दिनुहोस् भन्न खोजेको हो। त्यो अवसर तपाईँले दिन सक्नुहुन्न भने म यहीबाट भन्न चाहन्छु, तपाईँले हर्क साम्पाङज्यूलाई अर्थात् जसरी उहाँले बनाएको भिजनलाई तपाईँ हिँड्न सक्नुहुने, उहाँलाई यो नेतृत्व सुम्पिदिनुहोस्। हामीलाई न कुनै विदेशी ऋण चाहिन्छ, न हामीलाई कुनै विदेशीले नेपाललाई पाल्नुपर्छ। हामी आफै सक्षम हुन सक्छौँ। म सम्पूर्ण जति पनि हाम्रो देशलाई गद्दार गर्ने कुराहरू छ, हाम्रो रगत उम्लिरहेको अवस्था छ, हाम्रो देशमाथि धावा बोल्ने ती व्यक्तिहरूलाई सडकबाट चुनौती दिन चाहन्छु। तपाईँहरू जुन देशमा जान चाहन्छ जानुहोस्, तर यस्तो ओहियात नेपालीहरूलाई दुःख दिने काम नगर्नुहोस्। हामी आज विशेष गरी यो जेठ 19 गते आज राजा मरेको दिन, यो देशलाई साँच्चै तपाईँहरूले राजालाई त सुरक्षा दिन सक्नु भएन। नेपाल प्रहरी, नेपाल आर्मीहरू तपाईँले देशको रक्षाको निम्ति अब बोल्नुहोस्। हाम्रो देश एकदमै खाडलमा लाने अवस्था छ, यिनीहरूले देश बेच्न खोज्दैछ। म सम्पूर्ण प्रहरी प्रशासनदेखि लिएर अहिले पनि भन्न चाहन्छु, अब हाम्रो भूमिमा हामी टुलु टुलु हेरेर बस्ने होइन, त्यो ठाउँमा हामीले ब्यारेक गएर ब्यारेक बनाउनुपर्छ। हाम्रो देशको भूमि कसैलाई मिच्न दिनुहुन्न। म यही अनुरोध गर्दै यो समय तपाईँले दिनुभयो, विशेष धन्यवाद र मेरो मन्तव्य यहीँ राख्छु। हस् त, जय देश, जय माटो।
सबैमा सेवा वा नमस्कार, जोजोलोपा लासो। आज हामी विशेष यहाँ उपस्थित हुनुको कारण चाहिँ के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसद जस्तो ठाउँमा चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, भारतले नेपालको सीमा मेचेको छ र नेपालले पनि भारतको सीमा मेचेको छ जुन भन्नुभएको छ, त्यसप्रति म घोर भर्त्सना गर्दछु। त्यो भन्नु भनेको चाहिँ उहाँले भारतको गुलामी गर्नु पनि म प्रस्ताउन चाहन्छु। सम्पूर्ण नेपाल र नेपालीहरूको आत्मसम्मान स्वाभिमानप्रति उहाँले झापड हान्नुभएको छ, लात हान्नुभएको छ। यदि नेपालले भारतको कुनै पनि ठाउँ मिचेको छ भने उहाँले तथ्याङ्क दिनु पर्यो, स्पष्ट रूपमा बोल्नु पर्यो, कहाँ कहाँ चाहिँ मिचेको छ, लु तथ्याङ्क दिनुहोस् त, तपाईँलाई हामी सम्मान गर्छौँ। तर प्रधानमन्त्री जस्तो व्यक्तिले कच्चा रूपमा बोल्नु भएन, प्रुफ बिना बोल्नु भएन, हावातालमा बोलेर हुन्छ? उहाँले बोल्नु भनेको सम्पूर्ण नेपालीहरूले बोल्नु हो नि त। त्यसैले गर्दाखेरि उहाँलाई म सचिएर अगाडि बढ्न विनम्र गर्दछु। तपाईँ सरकारमा हुनुहुन्छ, सम्पूर्ण नेपाल र नेपालीको लागि अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले सकेसम्म चाँडोभन्दा चाँडो जुन संसदमा यो शब्द प्रकट गर्नुभएको छ त्यहाँ गएर क्षमायाचना गर्नुहोला। यदि त्यो पनि गर्नु सक्नु भएन भने उहाँ चाहिँ त्यो ठाउँमा जानु होला जहाँ चाहिँ नेपालले भारतको जग्गा मिचेको छ, त्यो ठाउँमा गएर उहाँ बस्न पनि उहाँलाई म अनुरोध गर्न चाहेँ। त्यति मात्र नभएर चाहिँ जहाँ जहाँ भारतले नेपालको जग्गा मिचेको छ त्यो त्यो ठाउँमा चाहिँ गएर हेरेर त फिर्ता गरिदिनु पर्यो अथवा फिर्ता ल्याउनु पर्यो। र नेपालले पनि गरेको छ भने नेपालले पनि त्यो स्वीकार्नु पर्यो, भारतले पनि भारतले स्वीकार्नु पर्यो। त्यसपछि अगाडि बढ्नु पर्यो। हावातालमा जे पायो त्यही भनेर यो उहाँलाई छुट छैन। किन भन्दाखेरि यो सम्पूर्ण नेपालीहरूको स्वाभिमान आत्मसम्मानको कुरो छ। यस्तो कुरामा जिम्मेवारी नबनिकन जे पायो त्यही बोल्नु भनेको सम्पूर्ण नेपालीहरूको बेइज्जत हुनु हो। जुन ठाउँमा उहाँले बोल्नु भएको छ त्यो ठाउँमा विश्वले हेरिरहेको छ, नेपालले मात्र हेरिरहेको छैन। त्यो इभिडेन्सको रूपमा पछाडि प्रुफ हुन्छ। त्यसले गर्दाखेरि भारतले झन् हामीलाई स्वतः हेर्ने भइहाल्यो नि त। आजसम्म नेपालको इतिहासमा हेऱ्यो भने कुनै पनि प्रधानमन्त्रीले त्यस्तो बोल्नु कसैले भएको छैन। किन भन्दाखेरि यो नेपालको अस्तित्वको विषय हो। यसमा कुनै पनि तपाईँको त्यस्तो राजनीति गर्न नगर्न म अनुरोध गर्दछु। र तपाईँ चाँडोभन्दा चाँडो स्वच्छ अगाडि बढ्नको लागि म विनम्र गरेँ। यदि गर्नुहुन्न भने यो सानो आगो छ, यो आगोले ठुलो रूप लिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। यो ढिलो चाँडो भए पनि ठुलो क्रान्तिको रूपमा बन्न सक्छ। त्यसैले गर्दाखेरि बालेन शाहज्यूलाई म यहाँबाट अनुरोध गर्न के चाहेँ भन्दाखेरि तुरन्त तपाईँले सच्चेर अगाडि बढ्दाखेरि यो देशको भलो हित हुन्छ। र तपाईँले गलत गर्नुभएको छ यो विषयमा चाहिँ कि तपाईँले प्रुफ दिनु पर्यो, नत्र भए सिधै रूपमा तपाईँले के गर्नु पर्यो, नेपालीहरूसँग क्षमायाचना गर्नु हुन म अनुरोध गर्छु। हस्त, धन्यवाद।
खबरदारी सभाका उपस्थित रहनुभएका श्रम संस्कृति पार्टीका हाम्रा अगुवा श्रमदाताहरू, त्यसै गरेर यस पार्टीमा रहनुभएका अन्य श्रमदाताज्यूहरू, सुरक्षाको लागि सुरक्षा प्रदान गर्नुको लागि आउनुभएका सुरक्षाकर्मी मित्रहरू र हाम्रो आवाजलाई संसारभरि फैलाउनको लागि आउनुभएका मिडियाकर्मी मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली साझा हाम्रो राजनीतिक पार्टी श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरूलाई जय श्रम, जय अभिवादन र जय माटो भन्न म चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, देश यति बेला प्रसव पीडामा छटपटाइरहेको छ कि एउटा जसले जनताद्वारा चुनिएका एउटा प्रधानमन्त्रीले आफ्नो राष्ट्रको अस्मिता विरुद्ध यानि कि संविधानको विरुद्ध अभिव्यक्ति दिइराख्दाखेरि स्वाभाविक तपाईँ हामी माटो प्रेमी अर्थात् यो देशको देशभक्त नागरिकहरूलाई दुख्नु स्वाभाविकै हो। त्यही भएको कारणले आज हामी यो 12 बजेको घाममा पनि शान्ति वाटिकामा यो राष्ट्र बचाउनको लागि, यो देश बचाउनको लागि तपाईँ हामी उपस्थित भएका छौँ। र यो उपस्थितिमा यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फ र हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक हामी धन्यवाद ज्ञापन गर्न हामी चाहन्छौँ कि एउटा ठुलो जङ्गल रहेछ, त्यो जङ्गलमा एक दिन अचानक आगो लागेछ र त्यो आगो लागिसकेपछि त्यहाँका सारा प्राणीहरू आफ्नो ज्यान बचाउनको लागि त्यस जङ्गलबाट तितर बितर भएछ र त्यसै बेला जङ्गलको राजा सिंहले चाहिँ गोलमेज सम्मेलन बोलाएर सारा जङ्गलका प्राणीहरूलाई भनेछ कि हाम्रो बस्ने यो वासस्थानमा आगो लागिरहेको छ, अब के गर्ने होला? त्यति बेला एउटा फिस्टा चरा चाहिँ त्यस गोलमेज सम्मेलनमा आएनछ। त्यसपछि त्यो फिस्टा चरालाई खोज्न पठाएछ। त्यो फिस्टा चराले काम गरिरहेको थियो रहेछ। त्यसपछिबाट फिस्टा चराले भनेछ, म अहिले बिजी छु, गोलमेज सम्मेलनमा आउन सक्दिनँ। फिस्टा चराले के गर्दै रहेछ भनेर सबैले त्यो हेर्नु जाँदाखेरि फिस्टा चरा त उडेर गएर एउटा पोखरीमा भिज्दै आफ्नो पखहरू पानीमा भिजाउँदै त्यसपछि उडेर आएर त्यो दन्किरहेको अजङ्गरको आगोलाई निभाउनको लागि उसले आफ्नो पखबाट फिर्र फिर्र पानी खसाइरहेको रहेछ। अनि सारा प्राणीहरूले हेरेर त्यो फिस्टा चरालाई हाँस्दै भनेछ, ए फिस्टा चरा, तिम्रो पखले बोकेको यो अजङ्गरको पानीलाई, आगोलाई के निभाउन सक्छ भनेर क्वेसन गरेछ। फिस्टा चराले त्यति बेला उनले मधुरो मुस्कान दिँदै हाँसो सानो खित्का छोड्दै भनेछ, हो मलाई थाहा छ, मेरो यो पोखमा बोकेको पानीले पक्कै पनि यो आगो निभाउन सक्दैन, मलाई थाहा छ, तर पनि युगौँदेखि बस्दै आएको यो मेरो वासस्थान र युगौँसम्म पनि बसिरहने यो मेरो वासस्थानमा आज आगो लागिरहँदा म मूक दर्शक हुन सकिनँ, त्यसकारणले म मेरो कर्तव्य पुरा गरिरहेको छु भनेर फिस्टा चराले उत्तर दिएछ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामीले यो देशमा, यो देशको स्वाधीनतामाथि प्रश्न आइरहँदा, यो देशको अस्मितामाथि प्रश्न आइरहँदा आज हामी फिस्टा चराले जस्तै यो राष्ट्रलाई बचाउनुपर्छ, यो राष्ट्रको पक्षमा हामी हुनुपर्छ भनेर आज सम संस्कृति पार्टीले हिजोदेखि आज हामी हुँदै यो अनन्त यात्रामा हामीले खबरदारी गर्नको लागि हामी आइरहेको छौँ। र हामी प्रत्येक व्यक्तिहरूले फिस्टा चराको जस्तो कर्तव्य पालना गर्नुपर्छ। म तपाईँ यत्र तत्र छरेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो आह्वान गर्न चाहन्छु। त्यसकारणले बालेन सरकारलाई हाम्रो प्रश्न छ कि हिजो हजारौं टनको मेट्रिक टन खाने डाइनोसर संसारमा थियो र त्यति बेला वन जङ्गलहरू बढी थियो, त्यति बेला आहाराहरू पाइन्थ्यो, त्यसकारणले त्यो हजारौं मेट्रिक टन खाने डाइनोसर त्यति बेला अस्तित्वमा थियो। तर समय सापेक्ष आफ्नो वातावरण अनुकूल हुँदै बिस्तारै मानिसको बस्तीहरू फैलिँदै गयो, जङ्गलहरू मासिँदै गयो र आफूले डाइनोसरले आफ्नो समय अनुसार, आफ्नो परिस्थिति अनुसार आफूलाई बदल्न नसक्दाखेरि त्यो हजारौं मेट्रिक टन खाने डाइनोसर आज मित्रहरू म्युजियममा मात्रै, सङ्ग्रहालयमा मात्रै देख्न पाइन्छ। त्यसो भएको हुनाले तिमीले यदि आफ्नो कदम नसचाउने हो भने हिजोको डाइनोसर जस्तै तिमी हुनेछौ। त्यसकारणले खबरदारी सभा हामी यस अर्थमा पनि हामीले यो बालेन सरकारप्रति हामीले लक्षित गरेर गरिरहेका छौँ। आज हाम्रो स्वर सानो भयो होला, आज हाम्रो मास सुन्ने कम भयो होला, हामीलाई घेर्ने मिडियाहरू कम भयो होला, तर सत्य सत्य नै हुन्छ। कहिलेकाहीँ सत्य एक्लो हुन्छ, तर एक्लो भए पनि सत्य अन्तिम अन्तिम त्यसको सत्य भनेको यथार्थ हुन्छ। त्यसकारणले मित्रहरू, सत्य हामीले कहिलेकाहीँ भिडमा पाउन सक्दैनौँ, सत्य कहिलेकाहीँ हामी एक्लोमा एक व्यक्तिमा पाउन हामी सक्छौँ। त्यसकारणले आज सम संस्कृति पार्टी सत्यको पक्षमा उभिएको छ। एक्लो हामीले महसुस गर्नुपर्ने अवस्था छैन, किनभने यो देशको स्वाधीनता भन्दा, यो देशको हाम्रो सार्वभौम नागरिक भन्दा अरू हामीसँग हुन सक्दैन। त्यसो भएको हुनाले हिजोको इतिहासलाई हेर्दाखेरि जेनजी विद्रोहले के भनेको थियो त? जेनजी विद्रोहले लिएको सरकारले के सुकुम्बासीहरूमाथि डोजर चलाउनु भन्ने अधिकार दिएको थियो? राष्ट्रको आज स्वाधीनतामाथि प्रश्न बोलिरहँदाखेरि यसै गर्नु भनेर गरिरहेको थियो। त्यसकारणले मित्रहरू, हिजोको जनमतले त्यस्तो दिएको थिएन, तर यो सरकारले आज पाएको जनमतभन्दा फरक फरक भइरहँदाखेरि त्यही म्युजियममा हुने डाइनोसर जस्तो हुन लागिरहेको छ, तर त्यही प्रजातिको सुनगोहरो अहिले पनि अस्तित्वमा छ। त्यसकारणले सुनगोहरो जस्तो हुने हो कि डाइनोसर जस्तो हुने हो, यो सरकारलाई, यो राज्यलाई हाम्रो प्रश्न हो। संस्कृति पार्टीले नेपाली मौलिक धरातलमा आफ्नै बाटोमा आफ्नै अर्ग्यानिक हिसाबले प्रविधि, संस्कृति र प्रकृतिको संयोजन गरेर हामीले नयाँ एउटा सिद्धान्तको निर्माण गरिरहेका छौँ, जसलाई हामीले हर्कवाद भनेर भनिरहेका छौँ। कि अहिलेसम्म विकासका विभिन्न मोडलहरू हामीले हेऱ्यौँ, त्यो विकासका मोडलहरू कोही हाम्रो अमेरिकामा बनेका मोडल हेऱ्यौँ, कोही ब्रिटेनमा बनेको मोडल हेऱ्यौँ, तर नेपाली माटो सुहाउँदो यहाँको धरातलसँग, यहाँको मौलिकतासँग त्यस्ता खालका विकासका कुनै पनि मोडलहरू हाम्रो अगाडि आउन सकेन।
विदेशी कोटहरूले हामीलाई म्याच पटक्कै गरेन। त्यसकारण नेपाली दौरा सुरुवालले अब चाहिन्छ। नेपाली आमा बुवाले बनेको हाम्रो मौलिकता नै हामी यहाँ चाहिन्छ। त्यो मौलिकताको बाटो हर्कवाद हो र त्यो हर्कवाद भित्र यसको विशेष गरेर यसको एउटा ज्ञान मीमांसाको रूपमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको संयोजनबाट चाहिँ यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो दर्शन हो, फिलोसफी हो। त्यस कारणले गर्दाखेरि आम सम्पूर्ण महानुभावहरूलाई यस पार्टीमा एकबद्धता अर्थात् आबद्धता हुँदै यो राष्ट्र बचाउने अभियानमा तपाईँको पनि इँटा थपोस् तपाईँहरूले भन्ने म यहाँहरूसँग हार्दिक हार्दिक आह्वान गर्दै यो मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माटो।
हुने अगाडि आउनु होला कृपया। आज चाहिँ असीमित समय छ है, सुवर्ण अवसर छ। मनोहर ढकालज्यू, उहाँले अब आफ्नो छोटो मन्तव्य राख्नुहुन्छ। जय माटो। म मनोहर ढकाल गोर्खाबाट स्वीकार्नुहोस्। जय माटो, जय माटो। उपस्थित सम्पूर्ण माटो प्रेमी जनसमुदायहरू, श्रमदाताज्यूहरू, आज हाम्रो भूमि हाम्रै सरकारबाट लज्जाजनक तरिकाले विदेशीलाई सुम्पिन खोजिरहनु भएको छ। देशको सरकारले सार्वभौम सत्ता सम्पन्न संसदमा उभिएर भारतले हाम्रो भूमि, भारतको भूमि पनि हामीले मिचेका छौँ भन्ने जस्ता गैर जिम्मेवार र
आज संस्कृति पार्टीले राजधानीको शान्ति वाटिकामा प्रधानमन्त्री बालेन शाहले जसरी शुक्रबार
अभिव्यक्ति उहाँले दिइरहनु भएको छ। यसको हामी खेद भर्सना गर्दछौँ।
भारतले मात्रै सिमाना मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको छ भन्ने अभिव्यक्तिसँगै यति बेला सम संस्कृति पार्टी सडक सङ्घर्षमा उत्रिएको छ।
दुर्भाग्य छ, यत्रो जेनजीको जन्मिएको जेनजी
उहाँहरूले विभिन्न प्लेकार्ड देखाएर अहिले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्नुभएको छ र प्रधानमन्त्रीको अभिव्यक्तिको विरुद्धमा उहाँहरूले यो शान्ति पार्टीमा
हाम्रो भूमि कहाँ हो, हाम्रो भूगोल कहाँ हो, हाम्रो सिमाना कहाँ हो, हाम्रो समाज कस्तो छ, हाम्रो संस्कृति कस्तो छ भन्ने पनि थाहा नपाएको एउटा अनभिज्ञ व्यक्तिलाई देशको शासन सुम्पिएका छौँ।
विरोध कार्यक्रम आयोजना गर्नुभएको छ र भर्खरै मात्र उहाँहरूले अहिले एक ढङ्गले भन्दाखेरि प्रधानमन्त्रीको उक्त तथ्यहीन अभिव्यक्ति फिर्ता गर्न माग गर्दै विरोध गरिराख्नु भएको छ।